भारतीय खुफिया एजेन्सी रका पूर्व एजेन्टले ओली सरकार एक महिनामै ढालिदिन्छु भनेर सार्वजनिक अभिव्यक्ति दिनु र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा युरोप र इन्डिया भ्रमणको भित्री कारण र उद्देश्य के देखिन्छ? नेपालभित्र भारत र चीनको संयुक्त प्रयासमा राजनीतिक कोर्स करेक्सनको चर्चा चलिरहेको छ, त्यो कति सम्भव छ? एमाले पार्टीभित्र अध्यक्षको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सार्नुको मूल आशय के हो? चीन, भारत, रुस र अमेरिकाको भू राजनीतिक टकरावले नेपालभित्र कस्तो प्रत्यक्ष असर पार्दैछ लगायतको विषयमा आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको युरोप र इन्डिया भ्रमणको भित्री उद्देश्य र सङ्केत के देखिन्छ?
यो सेरोफेरोमा धेरै कुराहरू बाहिर अब मैले आइरहेको देख्छु। जस्तो मूल रूपमा सरकार परिवर्तनकै एजेन्डा उनको इन्डिया भ्रमणको मुख्य एजेन्डा देखिन्छ। किन भन्छ भने त्यो औपचारिक रूपमा उनी इन्डिया जानुपर्ने अर्को कुनै कारण छैन। उनी त मन्त्री हुन् अहिले, होइन, व्यक्ति मात्रै नभएर मन्त्री पनि हुन्। एजेन्डा केही पनि छैन, राज्यस्तरीय एजेन्डा। उनी इन्डियातिर जाने कुरो आएको छ र यही कुरासँग जोडिएर जस्तो एकजना रका एजेन्टको भनाइ सार्वजनिक भएको छ। अब एमाले भित्र ओलीको विकल्पको चाहिँ विवाद फेरि निकै चर्केर गएको छ।
हजुर।
र यही बिचमा अब बाहिर आइरहेका समाचार अनुसार चीन र चाहिँ इन्डियाका बिचमा एउटा ठुलो सहमति हुँदैछ। जस्तो यो मानसरोवर आउने जाने कुरा, व्यापारका अन्य कुराहरूमा ठुलो एउटा सहमति हुँदैछ रे। अब यो सबै चिजलाई तपाईँको हेर्ने हो भने मलाई लाग्छ ओलीको विकल्पमा एउटा नयाँ समीकरण बनाउने भन्ने एउटा सहमति भइसकेपछि त्यसैको वरिपरि यिनी सबै घटनाहरू घटिरहेका छन् र उनको चीन भ्रमणपछि अमेरिका पनि रुष्ट देखिन्छ। त्यसमा पनि उनले डोनाल्डलाई भेटेनन्, झापा गएर बसिदिए र ओली लगभग लगभग अहिले कसैको पनि नभएको अवस्था, होइन, काम गर्छु भन्दा भन्दै पनि कसैको हुन नसकेको अवस्था।
हजुर हजुर।
पार्टीभित्रै पनि अब उसलाई किनारा नलगाउने हो भने एमालेलाई जोगाउन अब गाह्रो छ भन्ने खालको बहस। यो सबै सेरोफेरो चाहिँ तपाईँको हेर्दाखेरि सम्भवतः आर्जुको इन्डिया भ्रमण अब त्यसपछि उनी यता फर्किने बित्तिकै ओलीको सरकार बदल्ने खेलतिर अगाडि जान्छ जस्तो मलाई लाग्छ। भ्रमण त्योभन्दा अर्को कुनै चाहिँ त कारण मैले देख्दिनँ।
जस्तै रका पूर्व एजेन्टले जो सार्वजनिक अभिव्यक्ति दिए नि, ओली सरकार एक महिनामै ढालिदिन्छु भनेर, त्यसको अर्थ पनि अथवा उनले इङ्गित गरेको विषय पनि यही सेरोफेरोमै देखिन्छ।
एकदम जस्तो उनले एउटा हामीले बुझ्ने के हो भन्छ भने उनले एउटा गृहकार्य नभई उनलाई त बोल्न लगाइयो, होइन, एउटा अनौपचारिक क्षेत्रबाट उनी रिटायर रहेको एजेन्ट हुन्थे, जे भए पनि त तपाईँको बोल्न लगाइयो भनेपछि त्यो तयारी नभइकन, गृहकार्य नभइकन त एउटा चाहिँ तपाईँको जिम्मेवारीमा बसिसकेका मान्छे त्यसरी त बोल्दैन। र उनको सन्देश हो, यद्यपि उनले भने जस्तो एकै महिनाभित्र नहुन सक्छ, होइन, तर उनी बोलिसकेपछि के हो भन्छ भने त्यो सङ्केत दिएको हो, सन्देशै दिएको हो।
हजुर हजुर
ओलीको सरकार धेरै दिन रहँदैन भने उनले सङ्केत दिएको हो। र त्यो अब फेरि चाहिँ तपाईँको अब त्यो अन्तर्वार्ता नवभारत टाइम्सले छापेको छ, त्यो सामान्य खालको कुनै मिडियामा अथवा फेसबुकमा चाहिँ टिकटकमा आएको समाचार होइन।
हजुर हजुर।
त्यो नवभारत टाइम्सले ठुलो महत्त्व दिएर उनले त हिसाब किताब गरेर कुन मान्छेलाई कुन मुद्दामा कुन रणनीतिमा के बोलाउने भन्ने उनले त सब हिसाब गर्छन्। त्यो नवभारत टाइम्सले छापेको कारणले पनि ओलीको विषयमा एउटा चाहिँ निष्कर्ष चाहिँ तपाईँको निस्किसकेको र शक्ति केन्द्रहरू त्यसको विकल्पको खोजीतिर लागिसकेको नै मैले बुझ्छु।
नेपालभित्र यो अमेरिकाको निर्वाचनपछि, ब्रिक्सको सम्मेलनपछि चीन र इन्डिया मिलेर नेपालमा एउटा ठुलो राजनीतिक कोर्स परिवर्तन गर्न सक्छ भन्ने कोणबाट पनि बहस भइरहेको छ, चर्चा भइरहेको छ।
त्यो कतिको सम्भावना छ? यदि त्यो राजनीतिक कोर्स करेक्सन भयो भने कस्तो खालको कोर्स करेक्सन हुन सक्छ? त्यसको प्रष्ट आधारहरू छन् अथवा कसरी हेर्न सकिन्छ?
भने यस्तो कोर्स करेक्सन भन्नाले जस्तो अहिले जे छ यसमा आमूल परिवर्तन अथवा यसलाई पुरै उल्ट्याउने कोणबाट करेक्सन अहिले तुरुन्तै होला उनीहरूको तर्फबाट मलाई त्यस्तो लाग्दैन, होइन। जस्तो त्यो भनेको के त विकल्प के, होइन, कि त एउटा ठुलो उथलपुथलको बिचबाट कि त क्रान्ति नै हुनु पर्यो, होइन, यहाँको सन्दर्भमा क्रान्ति नै हुनु पर्यो जसले यो सिस्टमको जगै भत्काउँछ।
हजुर हजुर
या भनेपछि अब यथास्थितिमा मान्छेले सोच्दाखेरि कोर्स करेक्सन भनेको राजतन्त्रको पुनर्स्थापना हो, राजसंस्थाको पुनर्स्थापना हो, होइन। अर्को के चिजलाई कोर्स करेक्सन मान्ने? अब यो दुइटै चिज अहिले मैले सम्भावना देख्दिनँ तत्काललाई। तर चाहिँ एउटा पाटो के हो भन्छ भने त्यो कोर्स करेक्सन नेपाललाई हेर्ने, नेपालको भूराजनीतिलाई हेर्ने उनको दृष्टिकोणमा चाहिँ अलिकति उथलपुथल हुन्छ जस्तो मलाई लाग्छ। जस्तो चिनिया र चाहिँ तपाईँको इन्डियनहरूको एउटा मिलन कहाँ हुनसक्छ भन्छ भने अहिलेको वैश्विक ध्रुवीकरण, विशेष गरी युक्रेन द्वन्द्वपछि इन्डियाको रुससँगको निकटता र अर्कोतिर चीन र रुसका बिचको रणनीतिक साझेदारी, रणनीतिक सम्बन्ध, यसले गर्दाखेरि इन्डिया कुन ठाउँमा छ भन्छ भने चीनसँग चाहिँ दुश्मनी गरेर चीनसँग दूरी बढाएर रुसलाई बिच्काउने चाहिँ तपाईँको बाटोमा इन्डिया अहिले जान सक्दैन, होइन।
हजुर हजुर
किन सक्दैन भन्छ भने एउटा त जोखिमको कारणले सक्दैन, दोस्रो कुरा पश्चिमाहरूले नै इन्डियालाई अहिले चाहिँ तपाईँको छिन्न भिन्न बनाउने मिसनमा छन्।
हजुर हजुर
जस्तो चाहिँ बङ्गालको खाडी वरिपरि इसाई राज्यको कुरा उठ्या छ, अथवा अरू धेरै मामिलाहरूमा खालिस्तान जस्ता मुद्दाहरूमा उनले चाहिँ इन्डियालाई हायल कायल बनाइरहेछन्। त्यस कारणले अहिले पश्चिमाहरूले हामीलाई लखेटिरहेका छन् भन्ने कुरा इन्डियनहरूलाई परेको छ यति बेला। त्यस कारणले उनीहरूले पनि अलिकति आफूलाई सन्तुलित राख्नको निम्ति चीनसँग सम्बन्ध चाहिँ सुधार्नुपर्ने स्थिति छ। त्यस्ता केही समाचार पनि आइरहेछन्। अब त्यसको असर कहाँ हुनसक्छ भन्छ भने जस्तो चिनियाहरूको एउटा मैले के बुझ्छु भन्छ भने उनले नेपालको भूराजनीति हेर्दाखेरि आफ्नो मुख्य समस्या कहाँ हो र मुख्य स्वार्थ के हो उनले हेर्ने त्यही हो।
हजुर हजुर
जस्तो उनको मुख्य समस्या भनेको अमेरिका नै हो, अमेरिका हो, त्यसपछि युरोपियनहरू हुन्। उनको मूल समस्या चाहिँ तपाईँको इन्डिया होइन, शक्तिको हिसाबले पनि होइन, प्रतिस्पर्धाको हिसाबले पनि होइन। अब नेपालभित्र प्रभावको हिसाबले प्रतिस्पर्धा गरौँ त भन्ने हिसाबले गयो भने पनि इन्डिया समस्या होइन, होइन, उही यहाँकुले मिचे जस्तो इन्डियालाई मिच्न सक्छ यहाँ। तर अहिले उसको चाहिँ मूल समस्या जहाँ छ नि पश्चिमाहरूसँग, त्यसलाई मध्यनजर राखेर इन्डियासँग धेरै दूरी बढाउने पक्षमा पनि चीन पनि छैन, होइन। किन उनीहरूले त वैश्विक रूपमा हेर्ने भए, होइन, मूल रूपमा सारा संसारको नेतृत्व गर्ने पश्चिमी कित्ता, अमेरिकन नेतृत्वको पश्चिमी कित्ता र त्यसका विरुद्ध लड्नेहरू भए। अब पश्चिमी कित्ता नै अमेरिका नै उसको निम्ति ठुलो समस्या हो। त्यसकारणले अमेरिकालाई नेपालको भू राजनीतिमा कमजोर बनाउन सकिन्छ भने चीनले नेपालसँग भएका इन्डियाका बाँकी मामिलाहरूमा त्यति धेरै चासो अहिले राख्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर हजुर
हो, त्यो कोणबाट कहाँ जान सक्छ भन्छ भने जस्तो ओलीलाई बदल्ने, ओलीको सरकार विस्थापन गर्ने खेलमा तपाईँको चिनियाहरूको हरियो चाहिँ तपाईँको सङ्केत गयो भने पनि मैले अनौठो किन मान्दैन भन्छ भने यति बेला इन्डियालाई चिढाएर उसलाई फाइदा छैन, किन अमेरिकासँग भिडन्त छ। त्यसमा पनि ट्रम्प आउने बित्तिकै कहाँ 100% 60% कर लगाउँछु भनिरहेका छन्, होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अमेरिकासँग व्यापार युद्ध सुरु हुन्छ। अब इन्डियामाथि पनि कर लगाउने भनिरहेका छन्, यो चिजले पनि यिनलाई नजिक ल्याइरहेछ, होइन। भोलि अमेरिकाले करमाथि चाहिँ वृद्धि गरिदियो भने पनि अमेरिकासँग दूरी त बढ्छ, विकल्प खोज्नुपर्छ व्यापार। त्यो कारणले यिनी दुईटा देशहरू अहिले अमेरिकाको कारणले एउटा आन्तरिक घरेलु राजनीतिमा चाहिँ हात हालिरहेको सबैको, र दोस्रो चाहिँ ट्रम्पको उदयपछि पनि जो एउटा शङ्काको वातावरण छ अहिले, त्यसले पनि एउटा भोलिको तयारी गर्नुपर्ने अवस्था छ दुवैलाई। र तेस्रो चाहिँ अहिलेको विश्वको ध्रुवीकरणमा कम्तीमा पनि इन्डिया ठ्याक्कै अमेरिकन ब्लकमा उभिएर खुला रूपमा समर्थन नगरिहालेको हुनाले उसलाई भड्काउने हिसाबले मलाई रुसको पनि अथवा चाहिँ तपाईँको चीनको पनि त्यो रणनीति हुन्छ जस्तो मलाई लाग्दैन। अब यदि यो हो भने नेपालभित्रको जस्तो सत्ता समेटको प्रश्नमा इन्डियालाई चिडाएर चीनलाई केही फाइदा छैन। इन्डियालाई चिडाएर जस्तो ओलीप्रति चिडिएको छ, आरएसएस र बीजेपीको कित्ता, होल इन्डियन कित्ता होइन, आरएसएस र बीजेपीको कित्ता ओलीसँग चिडिएको छ पहिलेदेखि।
हजुर हजुर
अब चिनियाहरूको समस्या मैले कस्तो बुझ्छु भन्छ भने अब ओलीको कारणले, ओलीको प्रश्नले इन्डिया पनि चिडिने, ओली पनि चाहिँ आफ्नो नहुने, आफ्नो हितको पक्षमा नहुने भनौँ न। जस्तो ऊ पनि अमेरिकनले चलाउने भएपछि दोहोरो नोक्सानी त चिनियाहरू पनि किन बेहोर्छन्, बेहोर्ने कुरा भएन। सायद त्यसैको सङ्केत जस्तो बुझ्छु मैले, त्यसैको सङ्केत जस्तो बुझ्छु। केपी ओलीको भ्रमण पूर्व त्यसको सेरोफेरोमा अरू वाम भनिनेहरू धेरैको चीन भ्रमण भयो होइन।
हजुर हजुर
वामदेव गौतम, त्यसपछि सिपी मैनाली, झलनाथ खनाल, नारायण काजीहरू सबैको भेट भयो। र अहिले फेरि यो पोहोर चाहिँ एकचोटि उठेको विवाद हो एमालेभित्र, अलिकति साम्य जस्तो देखिन्थ्यो, अहिले फेरि अलिकति पहिलेको भन्दा जबरजस्त रूपमा उठिरहेको छ ओलीको नेतृत्वको विस्थापन। अब ओलीलाई निकाल्न सकेन भने एमाले पनि रहन्न, पहिलो कुरो त एमाले पनि रहन्न, साह्रै बदनाम भयो।
हजुर हजुर
दोस्रो कुरो अब यिनीहरू बाँच्ने भनेको वाम खोलमा हो सबै होइन, किन भोटर वामपन्थी समर्थक छ, यिनी नभए पनि भोटर त वामपन्थी समर्थक हो। अब त्यहाँ चाहिँ आफ्नो आधार बचाइराख्ने हो भने एउटा वाम मोर्चा वाम मोर्चा भन्छन् नि, वाम वामको नारा दिन्छन् नि होइन, त्यो आवरण त जोगाउनु पर्यो। अब वामबाट पनि तपाईँको अलग थलग, जस्तो अहिले ओलीको सबै विरोध गर्न थाले, प्रचण्ड विरोधी, झलनाथ विरोधी, माधव विरोधी, अर्को विरोधी, वाम भन्ने त ओली पक्षमा कोही पनि भएन। एउटा वामबाट पनि अलग थलग।
हजुर हजुर
अब अन्तर्राष्ट्रिय समुदायमा उनी कसैको पनि भएनन् होइन। अमेरिकन इन्ट्रेस्टमा चाहिँ तपाईँको चीन गए, त्यो पनि अडान लिन सकेनन्। अब चिनियाहरूले चाहिँ त्यो अमेरिकन कोणबाट खेल्न खोजिरहेछ भन्ने बुझेका थिए होइन, उनले पनि विश्वास गर्दैनन्, इन्डियाको त आँखामा बिझाएकै परे। अनि ओलीको स्थिति कस्तो छ भन्छ भने न यता न उता, न अन्तर्राष्ट्रिय समुदाय, न यहाँभित्रका वाम, न चाहिँ पार्टी। यो स्थितिबाट गएको हुनाले अब यो पात्र, यस्तो पात्रलाई चिनले किन भोग्ने त, के कारणले भोग्ने?
हजुर हजुर
जो वाम भनेर अरूलाई बोलायो भने मलाई लाग्छ त्यो ओलीलाई दिएको सङ्केत पनि हो होइन। तैँले यसरी नाङ्गो रूपमा काम गर्दै गइस्, अमेरिकनको इन्ट्रेस्टमा गर्दै गइस् भने तेरो पनि विकल्प छ भने हो त्यो। किन भन्छ भने त्यो अब त्यो चाहिँ भ्रमण के हो भन्छ भने जस्तो उनी चिनबाट चिन नजाँदैको भ्रमण हो नि, किन चिन जानुभन्दा अगाडि त यहाँ काङ्ग्रेससँग उनले गरेको सहमति के हो भन्छ भने चिनसँग अनुदान बाहेक अरू कुनै पनि चाहिँ उसमा चाहिँ सम्झौता नगर्ने, ऋण भन्ने शब्दमै सम्झौता नगर्ने, त्यो त काङ्ग्रेससँग सहमति गरेर उनी आफै बोलिसकेको कुरो थियो त्यो होइन। बोलिसकेपछि त चिनियाहरूले त्यही ढङ्गले बुझे, ऊ चाहिँ तपाईँको अनुदान बाहेक केही पनि म टसमा हस्ताक्षर गर्दैन भनेर सार्वजनिकमा बोलेर चिन आउँदैछ होइन। अब त्यसपछि मलाई लाग्छ उनीहरूले अरू वामहरूलाई भ्रमण गराए, अब ओलीलाई दिएकै सङ्केत हो त्यो। त्यस कारणले चिनियाहरूको पनि ओलीको सरकारप्रति रुचि मैले देख्दिनँ, त्यो भ्रमणको सङ्केतले पनि देख्दिनँ मैले अरूलाई बोलाएको हेर्दाखेरि। अर्को कुरा अहिले विश्वको समग्र भूराजनीतिक स्थिति हेर्दाखेरि इन्डियालाई चिनाउने हिसाबले पनि चाइनिजहरू अहिले जाँदैनन्। अब यो सबैको नतिजा ओलीको विस्थापनै हुन्छ र त्यसैको निम्ति जस्तो अब भोलि बरु अरू चाहिँ तपाईँको अब उनको बिचमा चाहिँ बहस कहाँ भइरहेको हुनसक्छ भन्छ भने त्यसो भए नेतृत्व को त होइन, पुष्पकमल, आर्जु, शेरबहादुर वा अरू कुनै व्यक्ति, त्यहाँ यिनको छलफल हुनसक्छ।
हजुर हजुर
तर ओलीलाई विदाई गर्ने कुरामा लगभग सबै एकमत छन् भन्ने मलाई लाग्छ। त्यही बुझेर होला भन्छु मैले, एमाले भित्र अहिले जबरजस्त रूपमा ओलीको विरुद्धमा एउटा अभियान चलिरहेको छ। अस्ति उनले प्रष्टीकरणै दिनु पर्यो होइन, कसैलाई त्यस्तो इच्छा छ भने मैसँग भने भयो होइन, कसैले उकासेर किन चाहिँ उक्साटका पछि लाग्ने भन्ने हिसाबले अस्ति एक गते बोले नि, यसले गर्दाखेरि चाहिँ ओलीलाई ठुलो सङ्कट आएको बुझ्छु।
हजुर हजुर
देउपाको के अरे चाहिँ आर्जुको भ्रमण यिनै सेरोफेरोमा अब यहाँभित्र पनि कस्तो हुने भयो भन्छ भने सबैले फेरि चाहिँ आफ्नो ग्रिपको मान्छे लग्न खोज्छन्, जस्तो इन्डियाभित्र पनि रको होला, बीजेपीको होला, साउथ ब्लकको होला होइन, अलिकति अलिकति अमेरिकनहरू पनि काहीँ चाहिँ हात चाहिँ तपाईँको हाल्न सकिने कुनै पात्र खोज्ने होलान्। अब चीनले पनि कमसेकम पनि चीन विरुद्ध होइन त्यहाँ चाहिँ पश्चिमाहरूको कसैको इन्डियनहरूको गतिविधि गर्न नदिने, फ्री तिब्बतका कुरा गर्न नदिने खालको मान्छे खोज्छ होला, त्यहाँ यिनको प्रतिस्पर्धा होला, मिलाउन बाँकी त्यहाँ होला।
हजुर हजुर।
तर ओलीको सरकार चाहिँ तपाईँको हटाउनु पर्छ भन्ने कुरामा यहाँ कसैको विमति छ जस्तो मलाई लाग्दैन।
सरकार परिवर्तनको विषय त तीव्र रूपमा उठान भइरहेको छ, त्यसको सङ्केतहरू पनि देखिन सुरु गरिसकेका छन्। खास गरी यो कोर्स करेक्सनको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ जो यो पछिल्लो चर्चाको विषय बनाएको छ, यो 12 बुँदे दिल्ली सम्झौता 2063 साल मङ्सिर 7 गते भयो। त्यो 12 बुँदे दिल्ली सम्झौताको कारणले चाहिँ अहिले इन्डिया नै अप्ठ्यारोमा परेको छ र गएको दशैंमा जो पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण भयो त्यो पनि इन्डियाकै चाहनामा इन्डियाले नै भित्री रूपमा आयोजना गरेको थियो। त्यस कारणले पूर्व राजाको चाहिँ भुटान भ्रमण भयो। कोर्स करेक्सन इन्डियाको लागि बाध्यता हो, चाइना त त्यसमा सहमति जनाउने मात्र हो भन्छन् नि। यो बाटोतिर चाहिँ जान सक्ने कति सम्भावना?
होइन, त्यो यस्तो हो, त्यो सामान्य अवस्थामा सरल तरिकाले इन्डिया त्यहाँ जान्छ भने मैले चाहिँ विश्वास गर्दिनँ। किन भन्छ भने यत्रो दरबार हत्याकाण्ड भएको छ, अब यो राज संस्थालाई फाल्नुको निम्ति पहलकर्ता नै इन्डिया हो, पश्चिमाहरूले त पछाडिबाट समर्थन गरेका हुन्, पहलकर्ता नै इन्डिया हो। अब इन्डियनहरूलाई जोखिम कहाँ हुन्छ भन्छ भने त्यो राज संस्था त्यसरी सजिलरी पुनर्स्थापित भयो भने अब भोलि हामीलाई अप्ठ्यारो पर्छ भन्ने पनि उनले नबुझ्ने कुरा भएन। एउटा के हुनसक्छ भन्छ भने जस्तो एउटा म सिरियाको उदाहरण दिन्छु। अहिले सिरियामा अमेरिकनहरूले प्रयोग गरेको PKK र टर्कीले प्रयोग गरेको जस्तो अहिले जो HTS भन्ने जो सत्तामा गयो त्यसको एउटा सेना छ, यिनको बिचमा सधैँभरि चाहिँ तपाईँको भिडन्त छ, लडाइँ छ। र PKKलाई टर्कीले अहिले पनि यसको नामो निशान मेटाएरै छाड्छु भनिरहेछ। सिरियाबाट यसको नामो निशान मेटाएरै छाड्छौँ हामी भनेर टर्कीले बोलिरहेछ। विदेश मन्त्री अस्ति मात्रै भर्खरै बोले 2 दिन अगाडि। तर यति हुँदाहुँदै पनि के गरेका छन् भन्दा असदलाई हटाउनु उनीहरू मिलेका छन्, होइन? इजरायल, अमेरिका र टर्की मिलेका छन्। त अन्तर्विरोध कस्तो हुन्छ भन्छ भने कुनै एउटा मुद्दामा यिनीहरू मिल्छन् आफ्नो पक्षमा वातावरण बनाउनुको निम्ति। अब त्यो पक्षमा वातावरण बन्यो भने अब त्यो प्रभुत्वको निम्ति लडाइँ त्यहाँ सुरु हुन्छ। त्यस्तै जस्तो अहिलेको यही स्थिति यथावत रह्यो र जस्तो अहिले बङ्गलादेश इन्डियाको निम्ति काल भयो नि आज, बङ्गलादेशको कारणले इन्डियाका केही भूभागहरू टुक्रिने पनि स्थिति आयो, अब त्यो समस्या आयो।
हजुर हजुर
त्यस्तै स्थिति नेपालबाट उत्पन्न हुने भयो भने अन्तिम उपाय नलागेपछि यिनीहरू त्यो विकल्पमा जानुपर्छ, होइन? मलाई लाग्छ त्यसको निम्ति उनले मन बुझ्ने, कुरो बुझ्ने, सौदाबाजी गर्ने सबै गरिरहेछन्। जस्तो भुटानको प्रकरण त्यही हो।
हजुर हजुर
भुटान के भन्छ भने के भन्छ त उसले, होइन? भोलि अब फर्काउनु पर्ने स्थिति आयो, ल्याउनु पर्ने स्थिति आयो भने के हो त उनको मनसाय, हामीलाई कति असर गर्छ गर्दैन, कहिले चाहिँ छ्याट्टै चिनिया पोल्टामा जान्छ कि, अथवा अमेरिकनको कोणबाट खेल्छ कि, अथवा चाहिँ देशभक्तिपूर्ण कोणबाट जान्छ कि, उनले त सबै कोणबाट विश्लेषण गर्ने हुन्। त्यसको निम्ति यिनको बुझ्ने क्रम जारी छ, बुझिरहेका छन्, कुरा पनि गरिरहेका होलान् केही, अब बुझ्ने भएपछि कुरा पनि केही गरिरहेका होलान्, सब बार्गेनिङ पनि केही गरिरहेका होलान्। तर त्यो एउटा प्रक्रियामै हो मेरो आफ्नो बुझाइमा। अहिले कोर्स करेक्सन भनेर इन्डियनहरू राजसंस्था फर्काउने निष्कर्षमा पुगिहाले, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर उनीहरू त्यो दिशामा छन्। जस्तो त्यो कार्ड त के जसले फाले, जस्तो अमेरिकन पनि त लागिरहेछ।
हजुर हजुर
जस्तो सुरुमा बेबी किङ भनेर इन्डियनहरूले उठाउनु लगा हो 63 पछि, अहिले पछिल्लो कालमा अमेरिकनहरू उठाइरहेछन्।
हजुर हजुर
किन त्यो बेबी किङ उनले किन उठाउनु पर्यो भन्छ भने अहिले उनको कन्ट्रोलमा छन् उनी। ज्ञानेन्द्रको जो नाति हो उनी चाहिँ अमेरिका पढ्न पठाएको छ, उनको कन्ट्रोलमा छन्। त्यस कारणले आफ्नै कन्ट्रोलमा भएको हुनाले उनले बेबी किङ अहिले भने, अहिले आएर भने त्यो इन्डियनले चाहिँ उठाएको कुरा।
हजुर हजुर
अब हिजो इन्डियनले के कारणले भने भन्छ भने अब ऊ त हिमानीको छोरो हुन्छ, त्यस कारणले ऊ राजा भयो भने हिमानीको कन्ट्रोल हुन्छ भन्ने कोणबाट। अब हिमानी कति प्रयोग हुन्छन् उनको हातबाट छुट्टै कुरा हो, तर उनले त त्यो बुझे होइन। हिमाली हामीसँग चाहिँ हिमाली हामीसँग जोडिएको जन्मको आधारले अथवा चाहिँ आमा बाउको आधारले कसैको आधारले भएको हुनाले उसको कन्ट्रोलमा भयो भने त्यो हाम्रै कन्ट्रोलमा हुन्छ भन्ने हिसाबले उठाउनु लगा हो। अब यो त उनले पहिलेदेखि खेलिरहेछन् होइन, अहिले पनि त्यो खेलिरहेछन्। जस्तो अमेरिकन पनि बेबीकीमा खेले पछिल्लो अवस्थामा आएर कार्ड फ्याँकिरहेछन्। त्यो के गर्छन् भन्छ भने भोलि उपाय नलागे के त उही अर्को पटको तेलको धुप भन्छन् नि, केही उपाय नलागेपछि त्यही तेल चढाएर भयो भने त घिउ मान्नु पर्यो होइन, तेल हालेर भए पनि त्यसलाई घिउ मानेर भए पनि त काम चलाउनु पर्यो।
हजुर हजुर। नेपालको राजनीतिको स्थिरताको निम्ति नभएर एउटा कार्डको रूपमा मात्र।
होइन, उनले कार्डकै निम्ति हो, स्थिरता हुँदैन।
हजुर हजुर हजुर
स्थिरता त के हो भन्छ भने यिनी शक्तिहरू, यिनी विदेशी शक्ति र यिनले बोकेका भाडाका अपराधीहरू, यिनको जरो जबसम्म उखेलिँदैन नि नेपाल स्थिर कहिले पनि हुँदैन। उनले खोज्ने भनेको उनको नियन्त्रणमा रहेको चाहिँ नेपाल हो। नियन्त्रित अस्थिरता अस्थिरतै हो हैन, उनले स्थिरै हुन दिन्नन्, किनभने स्थिर भएपछि कहाँ खेल्ने? उनी त कस्तो शक्ति हुन्। एउटा हामीले सामान्य उनको चरित्र बुझ्न हामीले के गर्नुपर्छ भन्छ भने दक्षिण कोरिया हेरे पुग्छ नि। दक्षिण कोरिया भनेको अमेरिकाको गुलाम, अमेरिकाको फौजले चाहिँ सुरक्षा दिएर बसेको, अमेरिकाले तपाईँको त्यहाँ नियम कानुन पनि बनाउन दिँदैन।
हजुर हजुर
त्यस्तो देशमा त अमेरिकाले चाहिँ कु गराउँछ, जबकि त्यो सत्तामा बस्ने पार्टी पनि त्यही अमेरिकन गुलाम हो, तिनी सांसद पनि तिनै हुन्, अमेरिकन परस्थहरू हुन्, त्यहाँभित्र पनि त सैन्य कु गराउँछ भनेपछि तपाईँको अनि उनले स्थिर कसलाई हुन दिन्छन्? पोहोर पनि एउटा घटना घट्यो, त्यो दक्षिण उत्तर कोरियासँगको तनावमा दक्षिण कोरियाले हामी पनि परमाणु बम बनाउँछौँ भनेपछि सबभन्दा बढी हप्काउने चाहिँ तपाईँको अमेरिका थियो। तैँले किन परमाणु बम बनाउने हामी हुँदाहुँदै? किन उसलाई डर हुँदैन? उसले परमाणु बम बनाइदियो भने अमेरिकन सेना किन राख्न दिन्छ भोलि? सधैँभरि दक्षिण कोरियामा उसकै पिठ्यो मात्रै त सरकारमा हुन्न नि। अनि ऊ आत्मनिर्भर भयो भने त निस्केर जा भन्छ भोलि, उसलाई त्यो डर हुन्छ। त्यस कारणले स्थिरता हुन दिँदै दिँदैनन्। युक्रेन पनि त्यही हो। युक्रेनलाई अस्थिर किन बनाइराखे? किन भएका सम्झौता, मिन्स्कको सम्झौता कार्यान्वयन गर्न दिएनन्, इस्तानबुल तपाईँको सहमति कार्यान्वयन गर्न दिएनन्। किन कार्यान्वयन भयो भने युक्रेन स्थिर हुन्छ, रुससँग चाहिँ तपाईँको द्वन्द्व सकिन्छ, अनि खेल्ने कहाँ? नेपालमा पनि त्यही हो। मैले भने नि, मैले बुझे के हो भन्छ भने उनीहरूले आफ्नो पकडमा नरहने देखे भने अथवा नेपाललाई अस्थिर र अराजक बनाइराख्ने, जो ल्याए पनि बनाइराख्ने सम्भावना टुङ्गिने स्थिति देखे भने त्यस्तो पात्र कुनै पनि हालतमा आउँदैनन्।
हजुर हजुर
बरु उनले चाहिँ गृहयुद्धै गराउन श्रेष्ठ ठान्छन्। त्यही युद्धमै खेल्न चाहिँ उनलाई अलिकति सम्भावना हुन्छ, उनको निम्ति सम्भावना हुन्छ। अब त्यो स्थिर नेपालमा त उनले के गर्न सक्छन्, त्यो चाहन्नन्। तर सवाल के, मैले त्यो तपाईँले भनेको कुरो अहिले मैले सम्भव किन देख्दिनँ भन्छ भने प्रयास त छ, त्यो हेरिरहेछ।
हजुर हजुर
मैले त्यो कोर्स करेक्सन किन सम्भव देख्दिनँ भन्छ भने उनीहरूले बिना बार्गेनिङ अब चाहिँ म आएँ भने यताउति गरेँ भने म यो गर्ने छैन भन्ने कमिटमेन्ट बिना चाहिँ त्यो राजसत्ता पुनर्स्थापना हुन दिँदैनन्। उनी खतरामा पर्छन्, किन उनले धेरै अपराध गरेका छन्। अर्को कुरा, अब ज्ञानेन्द्रले त्यसरी चाहिँ तपाईँको झुकेर झुकेर पुनर्स्थापनाको बाटोमा जाने हो भने मलाई उनको त्यो अब चाहिँ फेरि यो चाहिँ राजा राजा भन्ने प्रश्न कहिले नउठ्ने गरी यिनको अन्त्य हो। उनले युज एन्ड के किल, उनले एउटा तात्कालिक सङ्कट टार्न प्रयोग गर्ने हो।
हजुर हजुर
अब त्यसपछि चाहिँ भट्को परिस्थिति, भट्को सुधार भएन भने त्यो गयो भने त गयो, अब त्यो आन्दोलनबाट गयो भने त गइगयो, अब त उपाय केही पनि हुँदैन। एउटा त्यो जोखिम बेहोर्नुपर्छ। र तेस्रो चाहिँ नेपालको राष्ट्रिय स्वार्थको कोणबाट हेर्ने हो भने इन्डियनसँग अथवा चाहिँ तपाईँको अर्को कुनै विदेशीसँग सम्झौता गरेर कम्प्रोमाइज गरेर म तिम्रो विरुद्धमा काम गर्दैन भन्ने त्यो राजा हामीलाई किन चाहियो? हैन? देशको हितको निम्ति कामै नगर्ने, उनका जति पन्जा छन् यिनी सबै पन्जा यहाँ रहिराख्ने, नेपाल चाहिँ चिथोरी राख्ने, हैन, उनले लुछी राख्ने, यसमा नियन्त्रण नहुने हो भने त्यो कुनै पनि संस्था, चाहे राजा होस् चाहे दल होस्, त्यो नेपाललाई किन चाहियो? त्यो यो तिनटै कोणबाट अहिले म त्यो सम्भावना देख्दिनँ। अब पूर्व राजाले त्यसरी जाने हो भने उनी अन्त्यको बाटोमा जान्छन्, निर्णायक अन्त्यको बाटोमा जान्छन्। त्यो टिक्दा पनि टिक्दैन, किन त्यसले सुधार गर्न सक्दैन।
हजुर हजुर
उनको शर्तमा उनीसँग सम्झौता गर्न उनले देशको सुधार गर्न सक्दैन। नसकेपछि केही समयपछि भट्किन्छ, त्यसपछि उनी टेक्ने ठाउँ हुँदैन। त्यो उनको अन्त्य हो, सदाको निम्ति अन्त्य। माने जो मुद्दा उठिरहेछ नि, यो मुद्दाकै अन्त्य हो र त्यो बाटोमा नगइकन उनीहरू मान्दैनन्, विदेशी मान्दैनन्।
हजुर हजुर
त्यस कारणले कोर्स करेक्सनको त्यो जो कल्पना गरिरहेछन् मान्छेले, अब यो नबुझ्ने मान्छेहरूलाई होला, मैले त्यति सहज चाहिँ तपाईँको देख्दिनँ। बरु चाहिँ तपाईँको एउटा सम्भावना के हुन्छ भने विश्वको राजनीति जुन उथलपुथल भइरहेछ, जस्तो सबै शक्तिहरू भोलिको निम्ति पनि त आफ्नो रणनीति बनाएछन्। अहिले भएको चिजमा मात्रै उल्झिया त छैन मान्छे। जस्तो विश्वभरि जो चाहिँ तपाईँको आँधी बेहेरी छ नि अहिले सबै देशमा, जो हामीले सिरिया देख्यौँ, फिलिस्टिन देख्यौँ, युक्रेन देख्यौँ, अथवा ताइवान, अब कोरिया प्रायद्वीप ठाउँ ठाउँमा फैलिरहेछ। अब यस्तै स्थिति त भोलि अहिले जोर्डनमा आइरहेछ। जोर्डनमा चाहिँ ठुलै विद्रोह हुने चाहिँ खतराको समाचार आइरहेछ। अब यही स्थिति भोलि नेपालमा आउन सक्छ, यी बङ्गलादेशमै त्यस्तो भयो।
हजुर हजुर
त्यस कारणले यस्तो भयो भने के गर्ने भन्ने त रणनीति सबैले बनाइरहेछन्। बरु कोर्स करेक्सनका तिनी रणनीतिहरू त्यसपछिको निम्ति सबैले सोच्या होलान्, संयुक्त पनि होला, यस्तो आपत आयो भने के गर्ने भन्ने त्यो होला, त्यहाँसम्म होला। तर अहिले नै अहिले नै जस्तो चीनको हो, चीन र रुसको विवाद भएन, उनीहरू राज संस्थाको पक्षमा पहिलेदेखि थिए, फालेका कुराको पनि विरुद्ध थिए होइन, पछि पनि उनले कोसिस गरेका हुन्।
हजुर हजुर
बरु मैले बुझे के हो भन्छ भने यहाँकै चाहिँ तपाईँको राज संस्था त्यो इन्डो पश्चिमा घेराभन्दा बाहिर जान नसकेर र आँट्न नसकेर यसको चाहिँ ध्रुवीकृत र विभाजित भू राजनीतिमा अब एउटा कित्तामा उभिन नसकेर चाहिँ त्यो पछि परेको हो, अड्किएको मुद्दा हो यो। नत्र उनीहरूले हस्तक्षेप गरेर भए पनि फर्काउन सक्थे। रुस र चीन मिलेपछि मलाई चाहिँ तपाईँको इन्डियाको के लाग्छ, मलाई त्यस्तो लाग्दैन। अमेरिकाहरू मात्रै खेलेर यहाँ केही पनि छैन। त्यो भूमिका बनाउन नसकेको दरबारले नै हो मैले बुझेको होइन। यत्रो चाहिँ तपाईँको अब ती शक्ति राष्ट्रहरू जो नेपालको भू राजनीतिमा लडिरहेछन् तिनका बिचमा चाहिँ जीवन मरणको लडाइँ छ होइन, एक अर्कालाई जरैदेखि चाहिँ मेटाइदिने लडाइँ छ। अब त्यसको स्वार्थमा गाँजिएको छ चाहिँ तपाईँ नेपालको भू राजनीति। अनि यहाँ आएर चाहिँ अतिक्रमणकारी आक्रमणकारीहरूको विरुद्धमा नउभिएर भूमिका नखेलेर अनि त्यो चाहिँ कसरी अगाडि जान्छ त? यो त सिद्धिने हो। दुनियाँको कुनै पनि शक्ति सिद्धिन्छ, जो बिचमा चाहिँ पेन्डुलम भएर बस्छ नि, अनिर्णित भएर जो बस्छ त्यो कुनै पनि शक्ति चाहिँ अब रहँदैन।
हजुर हजुर
विश्वको भू राजनीति त्यो होइन, यो गलत बुझाइ छ। मान्छेको बुझाइ के छ भन्छ भने यो शक्ति सन्तुलनका लागि अथवा चाहिँ आफ्नो मिलिटरी वर्चस्वका लागि अथवा चाहिँ आफ्नो आर्थिक लुट र स्रोत साधनको कब्जाको निम्ति मात्रै हो कि भन्ने यो वैश्विक लडाइँलाई बुझिया छ। लडाइँ त्यहाँ होइन, दुईवटा युगको लडाइँ हो, युगीन लडाइँ हो। यो लडाइँमा बिचमा बस्न मैले कसैलाई सम्भव देख्दिनँ, कोही त्यसरी बाँच्छ मलाई त्यस्तो लाग्दैन। अब उनको वरिपरिको सर्कल जे थियो पूर्व राजा त्यसको शिकार भएका हुन्, मान्छे सबै उनका थिए होइन, इन्डो पश्चिमै एजेन्टहरू थिए जम्मै, अहिले पनि तिनै मान्छेहरू छन्।
हजुर हजुर।
शिकार भए त्यही हो, उनी चाहिँ फसेको त्यही हो। अब त्यसमा करेक्सन भएर जान्छु भन्छन् भने त्यो छुट्टै हो, भोलि कसरी चाहिँ त्यसको परिस्थिति बन्छ त्यो म भन्न सक्दिनँ। तर आजका दिनसम्म उनको वरिपरिको घेरा, त्यसपछि यो सारा चिज हेर्दाखेरि त्यो पुनर्स्थापनाको एजेन्डा नै कोर्स करेक्सन हो भन्ने चाहिँ मैले बुझ्दिनँ अहिले।
वैकल्पिक शक्तिको रूपमा जति पनि अभियानहरू देखा परेका छन्, अब उनीहरूको भनाइ हेर्दाखेरि चाहिँ अहिले विदेशीले प्रयोग गरेका मानिसहरूसँगै, एजेन्टहरूसँगै कुनै न कुनै रूपमा मिलेर अगाडि जानुपर्छ एजेन्डाको हिसाबले, त्यो कोणबाट उनीहरू बोलिरहेका छन्, तयारी पनि त्यसो गरिरहेका छन्। त्यसको अर्थ भू राजनीति गहिरो ढङ्गले नबुझेर हो अथवा आफ्नै खुट्टामा चाहिँ बन्चरो हान्ने काम किन गरिरहेका छन्? किनभने त्यसको निकास त देखिँदैन, त्यो नदेख्दा नदेख्दै पनि त्यही बाटोतर्फ चाहिँ किन गइराखेका छन्?
होइन, जस्तो सबै शक्ति मिल्नुपर्छ भन्ने कुरा यिनी सतही राजनीति गर्ने कुराहरू मान्छेहरूका कुरा हुन् होइन। जस्तो अब जस्तो एउटा भनाइ मैले सुन्छु, परम्परागत शक्ति र प्रजातान्त्रिक शक्तिहरू मिलेर जानुको विकल्प छैन जो भन्छन् नि, अहिलेको नेपालको र दुनियाँको भूराजनीति नबुझ्ने मान्छेहरूका कुरा हुन्थे नि एउटा।
हजुर हजुर
दोस्रो कुरो, अधिकतम यही व्यवस्था, यही लुटेरा व्यवस्थाको सेरोफेरोभित्र राजनीति गर्नेहरूका कुराहरू भए जसले शक्ति सन्तुलनको कुरा मात्रै गरिरहेको छ। मेरो कुरा त जसले शक्ति पावर ब्यालेन्सको मात्रै कुरा गरेको छ, त्योभन्दा माथि केही पनि बुझ्दैन, तिनका कुरा हुन् होइन। मैले मेरो भनाइ के छ भन्छ भने तपाईँको विश्वको समग्र यो ध्रुवीकरण हेर्नुहोस् वा यहाँको राज संस्था र चाहिँ बाँकी शक्तिहरूका बिचको अन्तर्विरोध, यो अस्तित्वको लडाइँ हो। यो शक्ति स्पेसको लडाइँ होइन जो यहाँ भन्ने गरिएको छ। अहिलेको लडाइँ अन्तर्विरोध स्पेसको होइन, यहाँ अस्तित्वको हो।
हजुर हजुर
मलाई विश्वास के छ भन्छ भने त्यसरी मिलेर यिनीसँग मिलेर जाने भन्ने म ज्ञानेन्द्र गएँ भने उनको ज्वरो उखेलिने हो, मैले बुझेँ त्यही हो। यिनीसँग मिलेर जाने भन्ने सोचमा गयो भने उनीहरू ज्वरो उखेल्ने हो। जस्तो उखेल त्यो रणनीतिबाट पनि उनीसँग कुरो लग्न सक्छन् यिनीहरूले। एउटा के बुझ्छन् भन्छ भने जस्तो यसलाई जनमतबाटै, मान्छेहरूको मतबाट एक सानो मत भनौँ न, जस्तो कसैले जनमत सङ्ग्रह भन्छन् अब, अथवा त्यो नभए पनि एउटा आन्दोलनको स्वरूप हुन्छ, त्यहाँबाट नै मेटाइदिइसकेपछि त भोलि त जस्तो सन्तानहरू पनि खेल्न नसक्ने ठाउँ बन्छ।
हजुर हजुर
किन त्यहाँ त या त त्यो क्रान्तिबाट निमिट्यान्न पारिएको हुन्छ। त्यसकारणले गर्दाखेरि भोलि यो मुद्दा सधैँभरि उठिराख्ने। एकछिन मानौँ एक थरीको शङ्का के छ भन्छ भने अब यो चाहिँ मेटाउने जगैबाट मेटाउने एउटा चाहिँ बाटो अपनाइएन भने या त जनमत सङ्ग्रह या त चाहिँ क्रान्तिकारी उथलपुथल, जनमत भनौँ न मासबाट, यहाँबाट चाहिँ निमिट्यान्न पारिएन भने अब यसको वंश पुस्ता कसैको पालामा पनि यो कुरो त उठिरहेको छ। त्यसकारणले सधैँको निम्ति मेटाइदिने खेल अन्तर्गत ज्ञानेन्द्रलाई प्रयोग गर्न खोज्ने शक्तिहरू यहाँ छन्। यिनले पावर ब्यालेन्सको कुरा गरिरहेछन्।
जस्तो सबै मिलेर सन्तुलन गर्ने भन्छ नि, अप्ठ्यारो पऱ्यो भने शिकार बनाइदिने, जस्तो भोलि फेरि यही समस्या बनेर आउँछ कि भन्ने भयो भने जस्तो अहिले नै एउटा सम्झौताको नाटक गर्ने, बहाना गर्ने, मिलेर जाउँ सबैसँग भन्ने, अनि त्यसपछि मान्छे त भट्किन्छ।
हजुर हजुर
मैले भने यिनीसँग मिलेपछि त केही पनि हुन्न, देश त जस्तो छ त्यस्तै रहन्छ होइन। यस्तै रह्यो भने अनि त्यो राजाप्रतिको जो अहिले आकर्षण छ नि त्यो किन रहन्छ अब त्यसपछि? देश यस्तै रहने, यहाँको मान्छे यस्तै रहने हो भने त्यो आकर्षण किन रहन्छ? नरहेपछि त्यसका विरुद्ध पनि मान्छे सोझिन्छ भोलि। अनि त्यसलाई प्रयोग गरेर फ्याँकिदिइसकेपछि त्यो च्याप्टरै बन्द भयो। अब त्यो खेल अन्तर्गत पनि प्रयोग गर्न खोज्नेहरू यहाँ धेरै छन्। एक थरी नबुझ्नेहरूले त्यो सन्तुलनको कुरा गरिरहेछन्, बुझ्नेहरूले सधैँको निम्ति त्यो मुद्दा पञ्चायत दिने पर्ने कोणबाट गरिरहेछन्।
हजुर हजुर
अब यसमा चाहिँ पूर्व राजा जान्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन। जस्तो उनले खाए नि त, जस्तो उनलाई अप्ठ्यारो परे बेला त अब हिजो राजा राजा अथवा अलि अगाडि चाहिँ तपाईँको पञ्चायत व्यवस्था राजा जय देश जय नरेश भन्ने मान्छेहरू त खै त 7 दिन त एउटा मान्छे पनि भएन नि। अहिले जतिसुकै नाटक गर्नु 7 दिन त कोही पनि भएन। सबैले गणतन्त्रमा हात उठायो होइन, सबैले सहयोग गरे हो, मान्छे त कोही पनि छैन। भनेपछि अस्तित्वको लडाइँ त झन् कस्तो हुन्छ भन्छ भने हिजो सामान्य यिनी दलहरूले त्यो संविधान सभाबाट तपाईँको विस्थापित गर्दाखेरि त बोलिदिने तब मान्छे भएन भने वार पारको तपाईँको खुनी लडाइँ अस्तित्वको लडाइँमा यो मान्छेले साथ दिन्छ, अहिले राजा भन्ने मान्छेले साथ दिन्छ होइन। यति कुरा पनि उनले बुझ्दैनन् भने उनी आफै विनाशको बाटो समात्ने हो।
हजुर हजुर
होइन भने मैले त्यो सम्भावना देख्दिनँ, त्यो त मैले सम्भावनै देख्दिनँ। एउटा अर्को कुरा मेरो त धारणा के हुन्छ भने त्यो सबैलाई स्पेस दिने नाममा वा सबै मिल्नुको विकल्प छैन भन्ने नाममा यो भाडाको अपराधी जत्था
हजुर हजुर।
सँग चाहिँ मिलेर ज्ञानेन्द्र जाने यदि साँच्चीकै सोच हो भने त्यो मिसनको विरुद्धमा मै पनि लड्नुपर्छ भोलि होइन। किन त्यो त सिद्धिसकेका अपराधीलाई फेरि चाहिँ नयाँ जीवन दिने कुरा हो त्यो होइन।
तथ्य र गहिरोमा टेकेर हेर्दा चाहिँ त्यस्तो देखिन्छ, तर राजा ज्ञानेन्द्र शाहको जो सक्रियता देखिन्छ नि, त्यो सक्रियताको सङ्केतको रूपमा चाहिँ उनले राजनीति नबुझ्या हो अथवा त्यो कहीँ न कहीँ स्वार्थमा परेको हो, कहीँ न कहीँ त्यो भित्री लोभ चाहना भएको, उनको सक्रियताको अर्थलाई कसरी हेर्ने त?
होइन यस्तो छ, एउटा सक्रियताको त एउटा कोण के हुन्छ भन्छ भने जस्तो आम मान्छेमा राजा राजा भन्ने धारणा छ, अब कराइ पनि रहेछन्, सडकमा पनि आउँछन्, त्यस कारणले उनीसँग जीवन्त सम्बन्ध राख्ने एउटा त्यो तरिका पनि होला। राजा र नेपालीहरूको बिचमा सम्बन्ध जीवन्तै छ भन्ने खालको त्यो सम्बन्धलाई जारी राख्ने एउटा प्रक्रिया पनि होला। अर्को कुरो के हुन्छ भन्छ भने मान्छेहरूको जस्तो बाँच्दासम्म त केही आश त हुन्छ, परिस्थिति उल्टी पो जान्छ कि होइन, उल्टिन त उल्टिन्छ, छोटै समयमा उल्टी पो जान्छ कि।
हजुर हजुर
जस्तो अहिले इन्डो पश्चिमा जो चक्रव्यूह छ नि, यो चाहिँ तपाईँको टुटेर भोलि अलिकति खुलेरै मुभ गर्न सक्ने खालको वातावरण बनि पो हाल्छ कि, मान्छेले त्यो आशले पनि चाहिँ त्यो आफ्नो निरन्तरतालाई जारी राख्छ।
हजुर हजुर
तर मलाई के लाग्दैन भन्छ भने अहिले चाहिँ राजा राजा जति ठुलो सङ्ख्याले भने पनि अहिले यही माहौलमा अहिलेकै यथास्थितिमा चाहिँ त्यो फर्किहाल्ने त्यो सम्भावना छ भनेर उनलाई पनि त्यो लागेको होला। मैले त्यस्तो चाहिँ बुझ्दिनँ एउटा कुरा होइन, मलाई त्यो लाग्दैन। उनले पनि विश्वको भूराजनीति पर्खिरहेको होला एउटा आशामा भनौँ न, भूराजनीति अलिकति चाहिँ अर्कै ढङ्गले विकास हुन्छ कि भन्ने आशामा पर्खिराखेका होलान्। अब यिनैसँग मिलेर त्यो विदेशी योजनामा जस्तो उनलाई कार्ड चाहिएको हो, एउटा सीमाभित्र विदेशीहरूको स्वार्थको, इन्डो पश्चिमा शक्तिहरूको स्वार्थको एउटा सीमाभित्र बसेर यिनै दलसँग मेलमिलाप गरेर जान्छु भन्यो भने उनी तयार हुन्छ, मलाई त्यस्तो लाग्छ होइन। अब त्यो बाटोमा ज्ञान गयो भने यिनको सर्वनाश हो।
हजुर हजुर
अब यो मुद्दा सदाको निम्ति बन्द हुने कुरा हो, मैले बुझेको त्यो हो। भूराजनीति अब नबुझ्या त पक्कै छैनन् होला होइन, यो संसार नबुझ्या त पक्कै छैन होला।
हजुर हजुर।
यो सजिलो छैन। यहाँ निकास निकास जसले चाहिँ कोर्स करेक्सन भनेका छन् नि, यो अलि सस्तो ढङ्गले बोलिरहेछन् मान्छेहरू। मैले पनि हुँदैन, तपाईँको त्यो राज संस्था फर्किने हो भनेपछि यस्तो यस्तो भूमिकाबाट फर्किनुपर्छ जसले यिनी दलहरूको जरो यहाँबाट उखेल्छ। त्यो बाहेक अरू अरू कुनै सोचबाट त्यो संस्था फर्किने वा फर्क्यो भने पनि टिक्ने सम्भावना मैले चाहिँ कहीँ पनि देख्दिनँ।
नेपालको राष्ट्रिय राजनीतिभित्र जो रुसको भूमिकाको विषयमा पनि अहिले चर्चा भइराखेको छ। अब यो 1991 अघि सोभियत सङ्घ ढल्नुभन्दा अगाडि नेपालको आर्थिक विकासको निमित्त रुसको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। 1991 पछि चाहिँ अमेरिका र इन्डियाको प्रभाव बढेर गयो, तर फेरि अहिले रुसको भूमिका चाहिँ हुन सक्छ यो कोर्स करेक्सनको सवालमा। विश्व भू राजनीतिको हिसाबले नेपालमा रुसको उपस्थिति हुन सक्छ, हुँदैछ भनेर भनिरहेका छन्, त्यस्तो देखिन्छ?
होइन, हुनसक्छ मात्रै होइन, हुनसक्छ भनेर रुसीहरू एकदमै सक्रिय छन् नेपालमा। तर बाहिर जस्तो चीन अथवा अमेरिका इन्डियाको जो सुन्छौँ नि त्यस्तो स्वरूपमा रुसीहरू किन नआएको भन्छ भने यहाँ चाहिँ वरिपरि चीन र चाहिँ इन्डिया छन् होइन, चीन र छिमेकी चीन र इन्डिया छन्, दुवैसँग उनीहरूको राम्रो सम्बन्ध छ, रुसीहरूको राम्रो सम्बन्ध छ। त्यसमाथि अतिरिक्त सक्रियता देखाएर उनीहरूले वातावरण अहिले गिजोल्न पनि चाहन्नन्।
हजुर हजुर
जस्तो चाहिँ तपाईँको इन्डिया तर्सने अथवा चीन तर्सने हिसाबले उनलाई नेपालको भूराजनीति गिजोल्ने पनि छैन, किन रसियनहरू धेरै लामो रणनीतिबाट काम गर्छन्, धेरै पछिसम्मको कुरा सोचेर काम गर्छन्, तर उनीहरू निष्क्रिय छैनन्। जस्तो अहिले उनको कस्तो देखिन्छ भने पनि सोभियत कालमा बनेको उनको नेटवर्क सबै स्वाहा भइसकेको छ, किनभने नेपालको मान्छेहरू सबै बिक्यो होइन। एउटा अलि इमान्दार दुई चारजना बचेका साह्रै उमेर गइसक्यो, जस्तो 90 काटिसकेका केही मान्छे छन्, उनीहरू आउटडेटेड जस्ता भइसके, तिनबाट काम हुँदैन। बिचको जो पङ्क्ति थियो त्यो सबै बिक्यो, राजनीतिक वृत्तको कतिपय व्यापारिक वृत्तमा थिए होइन, तपाईँको इन्डियनले किनिदिए, अमेरिकनले किनिदिए, युरोपियनले किनिदिए, झनै झनै रुसलाई बिर्सिया जस्तो गरेर तिरस्कार गरेर उनीहरू हिँडे। त्यस कारणले रुसीहरूको निम्ति नयाँ चाहिँ वातावरण निर्माण गर्नुपर्ने आवश्यकता छ, त्यसको निम्ति उनीहरू एकदमै सक्रिय छन्। तर सरकारी तहबाट त्यस्तो देखिन्न, अरू क्षेत्रबाट उनी गरिरहेका छन्। जस्तो मिडियाका मान्छेहरू धेरै आउनु जाने गर्छन् यहाँ, जस्तो स्पुतनिकको टिमहरू चाहिँ पोहोर आयो होइन, यहाँ सबैसँग भेट्यो गयो। अस्ति भर्खरै पनि 23 तारिक जस्तो लाग्छ मलाई, यो नोभेम्बर 23मा चाहिँ काठमाडौँमा एउटा कार्यक्रम भएको छ होइन, यो मल्टिपोलारिटी बहुध्रुवीयताको विषयमा चाहिँ जस्तो रुसी सांस्कृतिक केन्द्र छ नि अहिले के रसियन हाउस भन्छ, त्यहाँ एउटा 23 तारिकमा कार्यक्रम भएको छ।
हजुर हजुर
त्यसमा रुसबाट अलेक्जेन्डर डुगिनले भाग लिएका छन् होइन, जो रुसी दार्शनिक भनिन्छन्।
हजुर हजुर
उनीहरू चाहिँ बहु चाहिँ तब त्यो ध्रुवीयताको विषयमा यहाँ चाहिँ कार्यक्रम राख्ने हदसम्म आइपुगेका छन्। भनेपछि उनको इन्ट्रेस्ट हुँदैन, उनीभित्र लागि परेका हुँदैन थिए भने त्यो त औपचारिक बाहिर देखिने कार्यक्रम हो। अब राजनीति त कुरै छोडिदिउँ, त्यो बहुध्रुवीयताको त्यो एकाडेमिक वैचारिक राजनीतिक बहसमा समेत तपाईँको नेपालभित्र रसियनहरू उत्रिसकेपछि उनीहरू चाहिँ चुप लागेका छन् भन्ने त कुरै भएन। तर मलाई के लाग्छ भन्छ भने उनको एउटा अर्को विशेषता कस्तो छ रुसीहरूको मैले देख्छु भन्छ भने यो हाम्रो वरिपरि जो देख्छौँ नि त्यस्तो छैन। जस्तो उनले हात हाले भने त्यसलाई टुङ्गाइदिने हिसाबले हात हाल्छन् होइन, र हात हाले भने उनीहरू पछि हट्दै हट्दैनन्।
हजुर हजुर
रुसीहरूको त्यो कल्चर हो। जस्तो युक्रेनमा देख्यौँ हामीले सिरियामा देख्यौँ, हामी भेनेजुएलामा देख्यौँ, जहाँ जहाँ अमेरिकाले गिजोल्यो नि हात हालेर अमेरिकालाई टेक्नै दिएनन् त्यहाँ। भेनेजुएला पनि जोगाए, भेनेजुएला त उनी सिधाइसकेका हो नि अमेरिकाले।
हजुर हजुर
राष्ट्रपति नै सडकको मान्छे घोषणा गरी बसिएको छ, मदुरोलाई राष्ट्रपति मान्दैन। युक्रेनमा त्यही गर्यो, सिरियामा त्यही गर्यो, 15मा रुसी सेना पसेरै असदलाई तपाईँको जोगाएको आजसम्म। भनेपछि उनको एउटा विशेषता के छ भन्छ भने सबै हेर्छन्, भित्र सबै तयारी गर्छन्, आफ्नो चिज बनाउँछन् र देखेर हात हाल्नु पर्यो भने अब यिनी वारै पार गर्ने गरी हात हाल्छन्, त्योभन्दा अगाडि चाहिँ उनले गर्दैनन्। र फेरि नेपालको भूराजनीतिमा अहिले उनलाई सबै थाहा छ, उनले चाहिँ जस्तो नयाँ जेनेरेसन व्यापक रूपमा बनाइरहेछन्। जस्तो अहिले मैले देख्छु यो रसियन टेलिग्राममा केही च्यानलहरू केही नेपाली भाषाबाट पनि सञ्चालन सुरु भएका छन्। जस्तो त्यही फोर्थ पोलिटिकल थ्योरी भन्ने तपाईँको त्यो वेबसाइट पनि नेपालीमा पनि हेर्न सकिन्छ। अनि टेलिग्राममा पनि नेपाली च्यानल जो पोलिटिक्स एन्ड नेपाल भन्ने एउटा च्यानल मैले चलाइरहेको उनीहरूले देख्छु, नेपालको बारेमा विश्वको बारेमा नेपाली भाषामा अपडेट गरिरहेछन्। भनेपछि त्यो त उनीहरू त सक्रिय भएकै सङ्केत हुने थियो, होइन भने जस्तो नेपाल जस्तो सानो देशमा यस्तो देशमा त्यो नेपाली भाषामा त्यो छुट्टै चाहिँ तपाईँको मिडिया एउटा नेटवर्क चलाइराख्नुपर्ने आवश्यकता थिएन।
हजुर हजुर
र अहिले मैले जानकारी पाएअनुसार अब अलिकति महसुस भएअनुसार अहिले नयाँ जेनेरेसन व्यापक रूपमा लगेका छन्, जस्तो स्कलरसिपमा व्यापक रूपमा लगिरहेछन् र थुप्रो सङ्ख्यामा लगेका छन् र उनलाई त्यही ढङ्गले विभिन्न ठाउँमा काम पनि दिएका छन् भन्ने सुन्छु मैले होइन। जस्तो उनले गर्न सक्ने पढ्दा पढ्दै जस्तो त्यही पढाइ अन्तर्गत पनि कोर्स हुन्छ नि, त्यो कोर्स अन्तर्गतै उनीहरूलाई विभिन्न कामहरू दिने, तालिमहरू दिने काम गरिरहेका छन्।
हजुर हजुर
एउटा नयाँ जनशक्ति उत्पादन गर्ने बाटोमा अहिले छन् होइन। नेपाल रसियाको हितको कोणबाट, नेपाल रुस हितको कोणबाट नयाँ जनशक्ति, किन त्यो जनशक्ति नभइकन त आखिर नेपालमा पनि केही भूमिका खेल्ने हो भने त जनशक्ति त चाहियो होइन, वैचारिक राजनीतिक जनशक्ति चाहियो। त्यो दिशातिर रुसीहरू चाहिँ सघन रूपमा लागेको मैले बुझ्छु। मैले पाएअनुसार उनीहरू निष्क्रिय छैनन्, तर अहिले नेपालको भू राजनीतिमा देखिने मान्छेले बुझ्ने गरी हात हाल्दैनन्, त्यो पनि इन्डिया र चिनको कारणले होइन। एक त दुईवटा देश उहीसँग नजिक, त्यसमा पनि प्रतिस्पर्धी पनि हुन्। अब दुवै देशमा अलिकति चाहिँ असर पर्ने गरी अब त्यस्तो रुसीहरूले हात हाल्दैनन्, तर उनीहरू एकदमै सक्रिय छन्।
चीन र भारतलाई मिलाउने सवालमा चाहिँ रुस अगाडि छ अथवा भित्री रूपमा लागेको छ त्यसो पनि भन्छन्।
होइन भन्ने मात्र होइन, त्यो सम्भव भएकै उनको कारणले हो।
ए हजुर हजुर
जस्तो सम्भव भएकै अहिले समस्या के हो भन्छ भने, जस्तो अमेरिकनहरूको नेटोको रणनीति के छ भन्छ भने, जस्तो अब हुने युद्धलाई पश्चिमबाट चाहिँ तपाईँको पूर्वमा सिफ्ट गर्ने भन्ने छ उनको। जस्तो संयोगले फेरि युक्रेनीबाट सुरु भयो, तर पश्चिमाहरूको रणनीति के हुन्छ भने सबै ठुला युद्धहरू पश्चिमै भए, यसलाई सिफ्ट गर्ने, एउटा युद्ध चाहिँ सिफ्ट गर्ने सार्ने, र उनको निशाना तपाईँको एसिया।
हजुर हजुर
एसियाको पनि स्थिति के हो भन्छ भने त्यो इन्डियाभन्दा बाहिर अब ठुलो युद्धको कल्पनै गर्न सम्भव हुँदैन, किनभने युद्ध भनिसकेपछि त्यहाँ धेरै चिज सोच्नुपर्छ। जस्तो भूगोल ठुलो हुनु पर्यो, सैन्य शक्ति ठुलो हुनु पर्यो, जसलाई उनीहरूले छान्छन्, जुन भूमि जुन शक्तिलाई ठान्छन्, सेना ठुलो हुनु पर्यो, अर्थतन्त्र ठुलो हुनु पर्यो, भूगोल प्रशस्त खेल्ने ठाउँ हुनु पर्यो होइन, जनसङ्ख्या मार्केट पनि ठुलो हुनु पर्यो।
हजुर हजुर
अब यो सबै विशेषता नभएको देशबाट युद्ध लामो समयसम्म अगाडि जान्न, जस्तो युक्रेन लडी त रहेछ तर सबै सिद्धियो नि, ठ्याङ्ग त सकेन। त्यो पश्चिमाले दिएका मिसाइल र उनले दिएका पैसाबाट कति दिन चल्ने, अब कोल्याप्सै हुने स्थिति आइसक्यो होइन, त्यत्रो देश हुँदाहुँदै त। भनेपछि इन्डियालाई नै समातेर युद्ध भट्काउने यिनको मुख्य रणनीति, र इन्डियाको चीनका विरुद्धको जो कुण्ठा छ त्यो कुण्ठालाई उनले प्रयोग गर्न कोसिस गरे र झन्डै झन्डै त्यहाँ ल्याएको पनि हो मेरो बुझाइमा। जस्तो तपाईँको के अरे दोकलाम घटना र गलवानमा जो भयो नि होइन, जो 20 जना इन्डियन सैनिक मारिए, त्यो 17 र 20 को घटनासम्म आउँदाखेरि त झन्डै झन्डै उनले इन्डियालाई चीनसँग लडाउने ठाउँमा पुगि नै सकेका हो।
हजुर हजुर
तर युक्रेन द्वन्द्वले उल्टाइदियो स्थिति, टोटली उल्टाइदियो। र अहिले चाहिँ अमेरिकनहरूले अब इन्डियनलाई चीन विरुद्ध प्रयोग गर्न सक्ने मैले सम्भावना देख्दिनँ। इन्डियाले त्यो जोखिम मोल्दैन, रुसका कारणले पनि मोल्दैन, किन अमेरिका टाढा छ होइन, अब चीनले सिद्ध्याउँछ, रुसको साथ हुन्छ, चीनले सिद्ध्याउँछ। अमेरिकन गित्तामा गएपछि इन्डियालाई चाहिँ कठै त अब रुसले पनि भन्दैन होइन, उनले आफ्नो मूल लडाइँले हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले अहिले चाहिँ जस्तो एउटा सङ्केत पहिले आयो, जस्तो रुस, इन्डिया र चाहिँ चीन अहिले चाहिँ कमसेकम अन्तर्राष्ट्रिय भूराजनीतिक मुद्दालाई लिएर धेरै नजिक गइसकेका छन्। कमसेकम एउटा सहमति इच्छाले नहोला, इच्छित नहोला, तर परिस्थितिको कारणले कति नजिक गइसकेका छन् भन्ने कुराको एउटा सङ्केत के हो भन्छ भने ब्रिक्सको बैठक जो कजानमा भयो होइन, रुसले त्यतिसम्म भूमिका खेलाएको छ। कजानमा ब्रिक्सको बैठकको अघिल्लो दिन अब यो गलवानको घाटीको क्षेत्रमा जहाँ भिडन्त भयो त्यहाँ चाहिँ ठुलो चाहिँ सहमति भयो, सम्झौतै भयो भनौँ न चिनिया सेना र चाहिँ तपाईँको इन्डियन सेनाको बिचमा।
हजुर हजुर।
त्यो सहमति त्यो गलवानमा भिडन्त हुनुभन्दा अगाडि दुई देशले जुन जुन इलाकासम्म गस्ती गर्ने गरेका थिए फेरि त्यही चिज बहाली गर्ने चीनले त्यति छुट दिएको छ, किन इन्डियनलाई लखेर त धेरै पर पठाइसकेको थियो, सबै खोइसकेको थियो, त्यसलाई चीनले छोडिदिएर इन्डियालाई पुरानै ठाउँ बिन्दुसम्म गस्ती गर्ने चाहिँ तपाईँको अधिकार दिइदियो। त्यो सहमति भयो भनेपछि त्यो त अब चिनियाले पनि त खुसीले गरेको छैन नि, त्यहाँ त आफूले नियन्त्रण गरिसकेको भुवा खुसीले त गरेको छैन। त्यो पनि के हो भन्छ भने इन्डियालाई अमेरिकनहरूले जो प्रयोग गर्न खोजेका छन् त्यसबाट रोक्ने हो त रुसीहरूकै पहलमा र उनकै चाहिँ एउटा चाहिँ त्यो निष्कर्षमा भाव भनी चाहिँ मैले बुझ्छु।
नेपालको राष्ट्रिय राजनीतिभित्र चीनको भूमिकाको विषयमा यो पछिल्लो समय चाहिँ एमालेको अध्यक्षको रूपमा जो विद्यादेवी भण्डारीको नाम अगाडि सारिएको छ, यो प्रयास चीनकै पहलमा भइराखेको छ भन्ने कुराहरू सञ्चार माध्यममा आइराखेका छन्। नेपालभित्र चीनको कुटनीति चाहिँ कस्तो हो र जो विद्यालय अगाडि सार्ने कुरो आएको छ नि एमालेभित्र, अब एमालेभित्र युरोपका मानिसहरू पनि छन्, अमेरिकाका मानिसहरू पनि छन्, विद्यालय अगाडि सार्दा चीनलाई के फाइदा हुन्छ?
होइन यस्तो हो, अब उनीहरूले हरेक कोणबाट हिसाब गर्छन्, जस्तो हामीले पनि त्यही हो, हरेक कोणबाट। जस्तो यहाँ तपाईँले भने जस्तो अब चिनियाहरूको जस्तो यो कुटनीति अलि पहिले जे थियो, 10 वर्ष जे थियो त्यसमा अलि धेरै परिवर्तन आएको मैले पनि देख्छु। जस्तो पहिले कस्तो थियो भने पार्टी सार्टी कोही पनि भेट्दैन थियो उनीहरू, कूटनीतिक रूपमा पार्टीहरू पनि भेट्दैनथे होइन, भेट्दैन थिए, सिधै राज्यसँग उनले चाहिँ तपाईँको कुराकानी गर्थे, सम्बन्ध राज्यसँग हुन्थ्यो।
हजुर हजुर।
यस्तो सम्बन्ध थियो चिनियाहरूको, कुनै पार्टी समूह व्यक्ति गयो भने अनि सरकार मार्फत आउनुहोस् भन्थे, हामीले मिल्दैन होइन, सिधै अर्को नेटवर्कमा सम्पर्क गर्न हामीले मिल्दैन, त्यस कारणले सरकारसँग स्वीकृति लिएर जानकारी दिएर अनुमति लिएर के हुन्छ त्यो मार्फत आउनुहोस् अनि चाहिँ हामीलाई सजिलो हुन्छ भन्थे, फर्काउँथ्यो। उनको कुटनीति त्यो थियो। अनि पछि चाहिँ अलिकति दलसँग सम्बन्ध बढ्यो, दलीय रूपमा चाहिँ उनीहरू अगाडि बढे। कहाँसम्म बढे भन्छ भने जस्तो यो उपेन्द्र यादवको चाहिँ तपाईँको एउटा महाधिवेशनमा गएर उनीहरू उपस्थित भए होइन, मधेसवादी पार्टी हो, उनकै महाधिवेशनमा उपस्थित भएर उनीहरू बसे। अब पछि बिस्तारै के भयो भन्छ भने त्यो एमाले माओवादी सहितको पार्टीसँग यिनले भाइचारा सम्बन्ध भनेर एउटा चाहिँ सहमति गरे, भाइचारा सम्बन्ध जोडे। अब यहाँसम्म आएको देखिन्छ। अब राजनीतिक वृत्तमा पनि गए, गैर राज्य पक्षमा पनि यिनीहरू गए र यताकता सुनिने गरेको जस्तो समीकरण मिलाउनुको निम्ति यद्यपि बाहिर चाहिँ उनको विषयमा जे भनिन्छ त्यति बढी नभए पनि सकेसम्म चाहिँ चीन विरुद्ध गतिविधि गर्न नसक्ने शक्तिहरूको एउटा मोर्चा सरकार बनिदिए चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ हामीलाई भन्ने उनको नहुने कुरै भएन। यो हिसाबले उनले अलिकति त्यो वाम खोललाई उपयोग गर्न कोसिस गरेको मैले देख्छु र त्यो यिनी वाम हुन् भनेर विश्वास गरेर होइन कि वाम खोल त छ, त्यो त चाहिँ यिनमाथि लगाएको लगाम पनि हो एक किसिमले। भोलि भोट पनि त्यही वामको नाममा माग्नुपर्छ, पार्टी पनि त्यही वामको नाममा चलाउनुपर्छ। भनेपछि त्यो वाम खोलको ओढेको मान्छे चीनका विरुद्ध खुलेआम काम गर्न मुस्किल पर्छ, चाहेर पनि हुँदैन, लुकेर गर्ने हो। जस्तो ओली प्रचण्ड जस्ता मान्छे काम त इन्डो पश्चिमाकै गर्छन्, तर त्यो लुकेर गर्छन् नि, खुलेर चीन मुर्दाबाद त भन्न सक्दैनन्। जस्तो हामीले ओलीको चीन भ्रमण देख्यौँ नि, काङ्ग्रेससँग यत्रो सहमति गरेर अब हाम्रो अनुदानभन्दा अघि मैले दायाँ बायाँ केही पनि गर्दिनँ भनेर गएको मान्छे गएर एडमा त सही त गर्नु पऱ्यो नि फेरि, त्यो त्यही खोलको कारणले, अरू केही पनि होइन।
हजुर हजुर हजुर
चिनियाहरूले त्यसलाई प्रयोग गर्ने हो मैले बुझेको। त्यस कारणले अहिले के हो उनको प्रयास मैले कस्तो देख्छु भन्छ भने जस्तो यिनको जो भ्रमण छ नि यिनी अरूको, यसले गर्दाखेरि फेरि यो वाम आवरणभित्र भएका मान्छेहरूलाई एक ठाउँमा ल्याएर आफ्ना विरुद्ध कमसेकम यहाँ चाहिँ माहौल चाहिँ अगाडि बढ्न नदिने, चाहे त्यो इन्डियाले बनाउने माहौल होस् वा अमेरिकनले होस्, त्यो प्रयत्नमा चिनियाहरू निश्चित रूपमा लागेका हुन सक्छन्। यिनको यो भ्रमणले पनि मैले त्यही बुझ्छु र त्यसकै असर पुरेको छ एमालेभित्र।
हजुर
किनभने त्यहाँ पनि त वामको धङधङ्गी त छ नि त, मान्छे सबै इन्डो पश्चिमा, नेतृत्वका इन्डो पश्चिमा, खानी सबै एनजिओको पैसा होइन, एनजिओ नभएको मान्छे छैन। तर पनि के हो भन्छ भने ग्राउन्ड त वामै हो, फेरि उनलाई जो भोट हाल्छ त्यो ग्राउन्ड त वामै हो। त्यस कारणले त्यो ग्राउन्ड पनि जोगाउनु पर्यो। यही राजनीति गर्ने हो भने ग्राउन्ड त जोगाउनु पर्यो नि त, भोट त चाहियो। त्यस कारणले त्यो खोल राख्नु पनि परेको छ यिनलाई धङधङ्गी। त्यसमा थप समस्या अहिले के भयो भन्छ भने केपी जसरी नाङ्गिए नि अहिले यो काङ्ग्रेससँग सरकार बनाएपछि चीनका विरुद्ध कसी कसाउ बाहिर बोले खुला रूपमा, म चाहिँ ऋणमा सम्झौता गर्दै गर्दैन भन्ने पनि बोले, चिनिया राजदूतले आपत्ति जनाउनु पर्यो।
हजुर हजुर
त्यहाँसम्म आइसकेपछि एमालेभित्र सङ्कट के आएको छ अहिले भन्छ भने त्यो कुनै राम्रो नियत मैले त्यो चाहिँ मान्दिनँ। फेरि त्यहाँभित्र ओलीको विकल्प खोज्नेहरू कुनै देशभक्त भएर साम्राज्यवाद विरोधी भएर त्यसो गरिरहेका छन्, मलाई त्यस्तो लाग्दैन। ओलीभन्दा तुलनात्मक रूपमा नरम होलान्, त्यो मान्न सकिन्छ। तर समस्या के आयो भन्छ भने ओलीको कारणले पार्टी पनि जाने भयो, पार्टी पनि सिद्धिने भयो। अनि चाहिँ वाम भन्नेहरूले सबैले छिछिरेर दूर दूर गरे। अब वाम भन्ने ऊ आफै एक्लै रह्यो, एक्लै रह्यो।
हजुर हजुर
अब कसैले वाम भन्ने ओलीले सिद्ध्याउन थाल्यो, धरातल पनि सिद्धिने, भोटर पनि सिद्धिने, वाम भन्ने दुनियाँबाट थुथु पनि गरी माग्ने। अनि स्थिति के आयो चीनबाट फर्किँदासम्म हुन्छ भने न चाहिँ चीनको, न इन्डियाको, न अमेरिकाको। त्यो भाव हुनाले ओलीको विकल्प नखोजी हुँदैन भन्नेमा एमाले पङ्क्तिमा तीव्र चाहिँ अहिले बहस छ। र केपी ओली मुखै फोरेर बोल्नु पर्यो अस्ति एक गते होइन, कसैलाई नेतागिरी गर्नु छ भने मैसँग आएर भने हुन्छ भने व्यङ्ग्य गरे नि उनले होइन, हामीभित्र विष्णु पौडेल शङ्करका ग्याङ छैनन्, गुट छैनन्, बाहिर भने जस्तो भने त्यहाँ गुटै गुट छैन।
हजुर हजुर
अब धेरै उही माओवादीको हालत आइसक्यो, विष्णु पौडेल र शङ्करको आफ्नो ग्याङ छ। र अब ओलीको विकल्पमा विद्यालय सार्नुपर्छ भने आज होइन दुई तिन वर्ष भइसक्यो, यो नयाँ कुरो होइन। पोहोर चाहिँ खुलेआममा चाहिँ तपाईँको विद्यालय चेतावनी दिए होइन, पोहोर चाहिँ साउन 80 सालको साउनमा एउटा कार्यक्रममा विद्यालय सिधै चेतावनी दियो भने राष्ट्रपति भइसकेका मान्छेले यस्तो सपना देख्नुहुन्न होइन।
अब त्यो फेरि बल्झिएको छ। एमालेको बाध्यता हो, एमालेको बाध्यता हो।
हजुर हजुर।
मलाई केसम्म लाग्छ भन्छ भने मलाई यदि ओलीले अड्डी कायम राखे, चेतावनी दिए, नेतृत्व हस्तान्तरण गर्न मानेन भने एमाले फुट्यो भने मैले अब चाहिँ आश्चर्य मान्दिनँ, किनभने अब अस्तित्वको सङ्कट आयो। जो देशमा जो सङ्कट छ यो त सबैको अस्तित्वसँग जोडिया छ
ओलीले फुटाउँछन् अथवा ओलीपट्टि जान्छन् त पदाधिकारीहरू?
होइन। ओलीबाट एउटा समूह निस्कन्छ, ओलीको अडान यही रह्यो, किन ओलीको नेतृत्वमा एमाले डुब्ने नै भयो होइन।
हजुर हजुर
अब किन यति बदनाम भइसक्यो कि अब सरकार जाने बेला पनि भयो। अब ओलीले यो छवि चाहिँ अब सुधार्ने ठाउँै छैन, त्यो सम्भावनै हुँदैन। अब एमाले चाहिँ तपाईँको खस्किँदै जाने भयो। अब यसबाट एमाले बचाउनु पर्छ भन्ने चाहिँ कोही मान्छे दृढ रूपमा उभियो भने त्यसको एउटै निष्कर्ष एमालेमा फुट हो, अर्को कुनै पनि उपाय छैन। त्यो दिशातिर एमालेलाई भुरानीति लग्यो भने त्यसलाई मैले अनौठो मान्दैन। तर एमाले भित्र त्यो हिसाबले छलफल भइरहेछ अहिले बहस, किन कठोर छन् जसले ओलीको विरोध गरिरहेछन् नि तिनी पनि कठोर छन्। र मैले केसम्म बुझ्छु भन्छ भने मैले जस्तो माधव नेपालबाट धेरै मान्छे आउन तयार भएको थियो, घोषणा गरिसकेका थिए, तिनी मान्छे रोकिएका छन् होइन।
हजुर हजुर
बाहिर त प्रचार एउटा गरिरहेछ तर त्यो सत्य होइन। बाहिर प्रचार के गरिरहेछ, उनलाई पद सद यताउति बार्गेनिङ ठाउँ ठाउँ सबै कुरो मिलेपछि त्यहीँ बसे होइन। जो फुट्न तयार भएको थियो नि बाहिर बोलिसकेका थिए, ओली जिन्दाबाद भनिसकेका थिए होइन। तिनी मान्छेहरू सबै माधव नेपाल रोकिया छन्। त्यो चाहिँ त्यहाँ केही कुरो मिलेर रोकिया होइन। एमालेको चाहिँ स्थिति राम्रो देखेनन्। अब एमाले कति दिन हो भन्ने स्थिति छ। अब त्यहाँभित्र त हरेक शक्तिको चलखेल पनि उनलाई थाहा नहुने कुरा भएन, त्यस कारणले उतै रोके।
हजुर।
यहाँ आउने अनि यो तुरुन्तै फुट्ने भयो भने त केही अर्थ भएन। यो सबै लक्षण हेर्दाखेरि एमाले भित्र ओलीको विकल्पको जो आवाज छ अब यो कमजोर भएर पोहोरको जो शान्त भयो नि बिचमा, अब त्यसरी दबिएर जस्तो जस्तो वातावरण चाहिँ देखिँदैन अहिले।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.